Everest Phones presents Clash of Tongues, powered by Fortech, in association with Glory. Refreshment partner, Yak Pilsner. Event partner, Royal Rhinos Creation.
Let's welcome Vishal Gautam दा। ये
तपाईँहरू चाहिँ झुक्किनु भयो होला है, विशाल गौतमलाई बोलाइरहेछ तर सम्धि आइरहेछ कि, किनकि यो सम्धि आइसकेपछि त अब यो सोको होस्ट त सम्धि हुनु पऱ्यो नि। टिकट चाहिँ काट्ने मेरो लागि, अनि सम्धि चाहिँ यो होस्ट बन्न पाउँछ त? पाउँदैन नि। आदि युट्युब च्यानलै मेरो हो, हजुरलाई थाहा नै छ होइन। सम्धिले जुन सिल्भर प्ले बटन पाएको थियो नि, त्यसको सिल्भरै मै हो है। त्यही भएर अब आजदेखि चाहिँ मलाई तिमी आएदेखि अलि टुवा परिरहेको छ कि अब यो होस्ट चाहिँ मै गर्छु भनेर कि, होस्ट चाहिँ मै गर्छु भनेर।
तिमी होस्ट गर्छौ? ल होस्ट गर ल।
ल है, बरु टाइटल स्पोन्सर के हो रे? के अरे एभरेस्ट फोन अलि गाह्रो रहेछ। ल सम्धि, ल ल ल।
ल बस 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 नि सम्धि, बानी छैन नि त।
ए ए ए ए होइन कि खाना साथी ल्याइन्छ कि भनेर कि।
होइन, बसेपछि खानेकुरा आइहाल्नुपर्छ फेरि तिमीलाई। Welcome to another episode of Everest Phones presents Clash of Tongues. Please ताली एकचोटि राम्रो। यही powered by Fortech, यही in association with Glory, refreshment partners Aka Pilsner, event partner Royal Rhinos Creations. Aunty, तपाईँको छोराले चाहिँ पाइँदै भिडियो हेर्दैछ, फोन थुतिहाल्नु चाँडो। ल अब आज सम्धिको लागि एकचोटि प्लिज जोरदार ताली साथीभाइहरू। काले अहिले प्रडक्सनको पैसा तिर्ने होला नि त तिमीले।
स्कलरसिप
स्कलरसिप कहिल्यै जिन्दगी स्कुल र कलेजमा स्कलरसिप नपाएको। ल अब आज सम्धिलाई रोस्ट हान्नलाई हाम्रो प्यानलमा लास्टै दामी दामी मान्छेहरू छ। Let's welcome Ashish, Rajnish, Krishna Gaire अनि सन्देश देवकोटा। ल ऊ गैरे हो, आशिष नेउपाने हो, सन्देश देवकोटा हो, रजनीश हो।
मेरो परिचय गर्नु पऱ्यो। ऊ विशाल गौतम हो।
ल गैरेबाट सुरु गरौँ है। गैरेको बाउ बितेको हो क्या, अनि उसले बिहामा दाइजो माग्दाखेरि सम्पत्ति मागेको होइन, सिम्प्याथी नै मागेको हो क्या। त्यो ऊ तनाउमा जन्मेको होइन, तनावमा जन्मेको हो क्या। गैरे यस्तो ढिलो छ क्या, तिमीहरूले थाहा पायो होला नि है, लास्टै ढिलो छ क्या, यति स्लो बोल्छ, यति स्लो हिँड्छ। गैरेले अघि नै पर्फर्म गरिसक्यो, अब बल्ल सुनिने एकछिनमा, पर्फर्म अघि नै गरिसक्यो उसले। कस्तो गैरेलाई एकचोटि हेर न, हेर्दाखेरि कस्तो जुन स्कुलमा पढेको त्यही स्कुलमा पढाउने जस्तो देखिन्न, ट्याप्प ढाँडमा हानेर ब्रा छाम्ने जस्तो। तर छैन गैरे त्यस्तो छैन। Let's welcome Krishna Gaire.
विशाल गौतम, विशाल गौतमबाटै सुरु गरौँ सिधै है। ताली। विशाल गौतमलाई एकदम मान्छु मैले होइन, एकदम धेरै कुराहरू सिकेको छु कि मैले विशाल गौतमबाट। मान्छेमा हिम्मत र आँट हुनपर्छ होइन, मागेर पनि विदेश घुम्न जान सकिन्छ। मान्छे फ्युचर प्लान हुन्छ नि, म जागिर गर्छु, व्यापार व्यवसाय गर्छु होइन। विशाल गौतम चाहिँ पहिला भिडियोबाटै माग्छु, अनि वेबसाइट बनाएर माग्छु, त्यसपछि भएन भने विदेश जान्छु भनेर माग्छु, यस्तो खालको हुन्छ होइन। विशाल गौतमलाई एउटा साथीले सुनाइरहेको थियो कि 20 लाख जति जम्मा भएछ, कता व्यवसाय कता लगानी गर्ने होला भनेको। विशाल गौतम 20 लाख रुपियाँ, ल 20 लाख पुऱ्याउन कसरी माग्नुपर्छ यार, सिकाइदिएन यार। विशाल दाई थाइल्यान्ड घुम्न गएको थियो, त्यति बेला पैसा हराएको थियो कि विशाल दाईको, कसलाई थाहा छैन। त्यति बेला एउटा मान्छेलाई दोष लागेको थियो विशाल दाईले, किनकि त्यसको नाम पनि विशालै थियो अरे। खासमा मलाई चाहिँ त्यो पैसा हराए जस्तो चाहिँ लाग्दैन क्या। विशाल दाईलाई पैसा माग्ने बाहना सकिएको थियो, कसरी मागौँ भनेर होइन। विशाल दाईको बुवाको मिल छ, कसलाई थाहा छ? थाहा छ।
विशाल दाईको बुवाको मिल छ, तर मिललाई चाहिँ बुढो भइसकेपछि नि जबरजस्ती पेल्यो भने त्यसले बिहा निकाल्छ भन्ने कुरा चाहिँ विशाल दाई जन्मिएपछि थाहा पाएको। विशाल दाईको बुवालाई लाग्छ होला कि विशाल दाई जति अहिले छाडा छन् नि त्यो देख्दा लाग्छ होला म त्यति बेला नि छाडा नहुनुपर्ने थियो, अझै जाँड नखानुपर्ने थियो, जाँड खायो भने त्यति झ्याबर नखानुपर्ने थियो। होइन अहिले हेर्नु छोरो उल्टी जस्तो जन्म्यो। सन्देश देवकोटातिर जाउँ अब चाहिँ होइन। सन्देश देवकोटा ऊ कोही मिल गएको जादु हो कि सन्देश देवकोटा हो। साँच्चै मलाई सुरुमा भेट्दा त्यही लागेको थियो हाइला यो त बोल्ता भी। सन्देश देवकोटा ट्विन्स हो होइन। उसको पहिला चाहिँ ऊभन्दा पहिला उसको दाइ जन्मिएको हो। दाइ चाहिँ जन्मिने बित्तिकै हाँसेको थियो अरे क्या, अब योसँग टाँसिएर बस्नु पर्दैन। सन्देश लास्ट फोकरी छ। सन्देश कालो पनि होइन है, खासमा मैलो हो त्यो। हो विशाल गौतम फोकरी हो भने फोहोरको थुप्रो हो सन्देश। सन्देश चाहिँ जन्मिने बित्तिकै रोएकै थियो, किनभने अब ला मलाई नुहाइदिन्छन् भनेर। सन्देशको हजुरबा पण्डित हो, तर उसले छोको खानुहुन्न कि। सन्देश सुरुमा बच्चामा जन्मिँदा चाहिँ मान्छेहरूले हेरेको थियो कि यो बच्चै हो कि साल हो होइन, यसो हेरेपछि मान्छेहरू सब दुखी भएपछि ला बच्चै रहेछ। आशिष उसको अनुहार हेर्दाखेरि लाग्दैन त्यो कुनै आफन्तको प्रोग्रामहरू हुन्छ नि, त्यहाँ जाँदाखेरि सधैँ गइरहे पनि बाबु कसको छोरा अरे भनेर सोधिरहने खालको कि होइन। त्यो रजनीश छ यहाँ, श्रीफ छ भनौँ। सिधै गेस्टतिर जाउँ हामी आजको। मलाई शङ्का लागिराख्यो दाइलाई आज सम्धि गेस्ट हुन् तिमी भनेर बोलाए जस्तो लाग्दैन कि मलाई। सम्धि मैले खसी मासु पकाएको छु। सम्धिको के दाइको र सम्धिको एकैचोटि बिहा भएको हो कि एकै दिनमा बिहा भएको। खासमा बिहा चाहिँ सम्धिको दाइको मात्रै थियो। पछि तिनीहरूले सम्झ्यो कि ला पछि पनि यसको लागि झ्याउ गर्नुपर्छ यार, दुःख पाउनुपर्छ, उल्टो खर्च पनि हुन्छ अझै। दाइ चाहिँ लास्टै बच्चा खालको जस्तो छन् कि, एकदमै बच्चा खालको जस्तै छ। आज त हामी त स्यान्डविच खाँदैछौँ भन्ने खालको बच्चा हुन्छ नि, बच्चाले त स्यान्डविच खाँदैछौँ, आज त हामी खसीको मासु खाँदैछौँ भनेर सुन्दै हुन्छ नि। सुहागरातको दिन पनि भन्दैन थियो कि आज त हामी त बच्चावालाई जोक गरौँ है, बच्चावाला भएपछि। सम्धि दाइले चाहिँ सुहागरातको दिन बुढीले कपडा खोल्दाखेरि अब यी कुरी कुरी भन्थ्यो कि। सम्धि दाइ लजायो अनि बुढीले उसको कपडामा बुढीले खोलिदिएको हो कि। अनि त्यसपछि बुढीले कपडा खोलेपछि त अब छि तुरी तुरी भन्यो। डर छेरुवा, एकदम डर छेरुवा, तर सम्धि दाइले राम्रोसँग छेर्न पाउँदैन किनकि दाइलाई पाइल्स छ। फेरि अब बच्चावाला भए पनि त लोभी चाहिँ लास्टै लोभी छन् कि दाइ होइन, एकदमै लोभी को छ भनेर यदि संसारमा कम्पिटिसन भयो भने जज चाहिँ दुईजना हुन्छन् कहिले त्यस्तो खालको। यति लोभी छन् कि होइन, यति लोभी छन् कि दाइ सेक्स गर्दै नै अब स्पर्म चाहिँ अब बच्चा नजन्माउनु भएपछि किन फ्याँक्नु भनेर बट्टामा हालेर आइभिएफ सेन्टरका बेच्न लान्छन् कि। यो मान्छेले एकदमै धेरै गुट्खा खान्छ होइन, गुट्खा खाएर चाहिँ भित्तामै थुक्छ कि कलरको पैसा बच्छ भनेर। Thank you, that's my time.
Please गैरेको लागि जोरदार ताली बजाऊ। अबको हाम्रो अर्को रोस्टर प्लिज हाम्रो आशिषको लागि एकचोटि जोरदार ताली बजाइदिनु त। यो क्रिएटिभ हेड हो यो सोको। हाँस हाँस, टाइम लिएर हाँस्दा हुन्छ। ल let's welcome Ashish Neupane.
तपाईँहरूले योभन्दा अघिल्लो एपिसोड हेर्नुभएको थियो होला, सबले विशाल दाईलाई फोहोरी भन्यो, फोहोरी भन्यो, फोहोरी भन्यो। अनि फोहोरीलाई फोहोरी नभने के महात्मा गान्धी भन्ने अब मा?
विशाल दाईसँग हिँड्न थालेपछि मेरो मजा गनाउन छोड्यो क्या। अनि मैले विशाल दाईलाई फोहोरी तपाईँहरूले यस्तो सुनेर भनेको होइन, सुँगेर भनेको। ल मैले तपाईँहरूले भनेको माने विशाल दाईलाई फोहोरी भनिनँ मैले। विशाल दाई एकदम सफा मान्छे हो होइन, शुद्ध बोल्छ, कसैको एक पैसा मागेर खाएको छैन। मजा आयो तपाईँहरूलाई? झुट बोल्दा मजा आयो? आफ्नो दसौँ सन्तान यस्तो हुन्छ भन्ने थाहा भएको भए बाबुले दसौँचोटि आँट गर्थे। कृष्ण गएर यो अघि आयो नि ढिलो, यसको बिहे भइसक्यो थाहा छ, त्यही पनि भर्जिन्छ अझै यो। यसले अहिलेसम्म तोडेको भनेको बुढीको व्रत मात्रै हो, यसले पड्काएको भनेको मेथी मात्र हो, यसले बुढीसँग बाजी मात्र ठोकेर सुत्छ। अब जाउँ रजनेश। रजनेश यति जड्या हो, यति जड्या हो, भण्डारीसँग यति बसेर रक्सी खान्छ, यसको नि बिहे भइसक्यो तर यो अझै पनि भण्डारीसँगै सुत्छ क्या। भण्डारीले ढ्याउ गर्यो भने यो झ्याप हुन्छ। यो पनि त्यही गाडीमा थियो जुन गाडी नगरकोटमा गएर टिप्परसँग ठोक्यो। दारू खाएर राति नगरकोट गएर टिप्पर ठोक्ने हो। गाडी ठोकेपछि यसको बिहा गरिदिए बाउले। अर्को सन्देश, यसलाई एकचोटि राम्रोसँग हेर्नु न, यो के हो, यो किन हो, यो कसरी हो यो? खासमा कालो काङ्ग्रेस योभन्दा गोरो हुन्छ क्या। भगवान्ले खै के बनाउँदै थियो अनि केही नबनाएर खै के हो के हो बनाएर पठाइदिए जस्तो के। यो बुढाबुढीको ठ्याकठुक पर्दाखेरि ठाकठुक गरेर जन्मेको बच्चा जस्तो के। बाबुआमाले मलमास बारेन भने यस्तो जन्मिन्छ। तर अचम्म लाग्दो कुरो हो, यही जस्तो अर्को पनि छ अरे क्या यो जुम्ल्याहामा, यही जस्तो अर्को पनि छ। What the fuck. मैले यसको बाउलाई भनेको अङ्कल what the fuck, एउटा यस्तो जन्मेपछि त सिलाइदिएको भए नि हुन्थ्यो अरे। अब सम्धि है, सम्धि है, तपाईँहरूले सम्धिलाई भ्लगमा मात्र देख्नु भएको छ है। आज चाहिँ म तपाईँहरूले भ्लगमा नदेखेको सम्धि, रियल सम्धि भनिदिन्छु। खासमा सम्धि लास्टै नै जडिया हो क्या, लास्टै नै। घरमा कुकुर पालेको त्यही कुकुरको मुत खान हो कि होइन सम्धि?
अहिले बाहिर भन्छु
विशाल दाई रक्सी छोडेको रक्सी छोडेको भन्छ नि, होइन नि, खासमा सम्धिले चाहिँ बाँकी राख्न छोडेको रहेछ क्या सम्धि। सम्धिको नि बिहे भइसक्यो तर सम्धि अझै पनि बुढीसँग भन्दा कुकुरसँगै सुत्छ। राति तल तल लागेको बेला कुकुरको मुत चुस्नलाई। सम्धि चितवनबाट फर्स्ट टाइम काठमाडौँ आएको हो क्या, फर्स्ट टाइम। तर ठमेल चाहिँ पहिल्यै आएको थियो अरे फेरि। यसपालि सम्धि आयो ठमेल, अनि आउनु बित्तिकै भादा भादा मलाई ठमेल लग्दैन किन भनेको भालुको पुराण सुन्न अरे। सम्धि यस्तो लोभी छ, यस्तो लोभी छ होइन, हजुरबाले जिब्रो टोक्दाखेरि ल अब त मासु खान पाइन्छ है। भाइ सम्धिको दाजुभाइको एकै दिन बिहे भएको हो क्या। खासमा सम्धिलाई बुढी भन्दा नि बाइक चाहिएको थियो। खासमा अहिले सम्धि बिचरा सम्धिले अहिले हाल्ने भनेको पेट्रोल हो।
म जाउँ सम्झी।
अहिले सम्धिले बाइक छ नि त, अनि उसले हाल्ने भनेको पेट्रोल, छिराउने भनेको चाबी होइन, अनि बजाउने भनेको हरन, अनि हान्ने भनेको किक। सम्धि यति लोभी छ, यति सालीले बिहेमा जुत्ता लुकाइन्छ होइन, साली लुकाइदिएको कि उसले। मैले अघि भनिहालेँ यसको सम्धिको दाइ र सम्धिको बिहे एकै दिन भएको। अनि खासमा चाहिँ घरमा बाउसँग 3 लाख रुपियाँ थियो होइन, अनि दुइटै छोरालाई बाइक चाहियो। बुढाले सोचे अब 3 लाखमा दुइटैको एकै दिन बिहा गरिदिन्छु, घरमा बाइक पनि आयो, बुहारी नै आयो, बाइक भयो भने त बुढा आफू पनि चढ्न पाए।
बुढाको थोत्रो स्कुटरले खासै पिकअप पनि दिएको थिएन। ल thank you so much guys.
Plane चढ्ने लोभमा यस्तो सुन्न पर्यो होइन त?
तर एउटा मिस्टेक चाहिँ बोल्यो भादाले, जस्तो म चढ्ने बाइक होइन कि बुलेट हो कि।
के? ए बुलेट हो,
बुलेटलाई बाइकसँग तुलना नगर है, एनएस हो भने बाइक हो होइन, बुलेट चाहिँ बाइक होइन।
बुलेट बाइक होइन, बुलेट त भाउजू हो। प्लिज एकचोटि आशिषको लागि जोरदार ताली बजाइदिनु। पुग्यो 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 पुग्यो। अर्को एकचोटि रजनीशको लागि ताली बजाइदिनु त प्लिज, म यता फर्किन्छु। राइटर रजनीश यस्तो गुवाच छ होइन, वाइल्ड गुवाच छ कि यो, हो कि भन्? अँ भन्छ फेरि, जे पनि नभन्छ फेरि, बुढी फेरि मोडर्न। यिनीहरूले दाइजो दराजबाट मगाएको। ल let's welcome Rajnish Aryal.
एकचोटि विशाल दाईको लागि ताली बजाइदिनु। जस यो दुईजना हुनुहुन्छ हाम्रो दिग्गज, दुईजना सम्धिहरू, यिनीहरू के हो होइन, जोडी हो यिनीहरू होइन। जोडी भन्दा त ढुकुरको जोडी याद आउँछ नि, यिनीहरू चाहिँ कुकुरकै जोडी हो कि। हुन्छ नि त्यो भुस्या कुकुर कसले कहाँ के खाना दिन्छ अनि खाम्ला भनेर, त्यसैलाई फुड हन्ट भन्दा भ्लग हाल्दा। नेपालमा एउटा छ मह जोडी, यो अह जोडी कसैलाई चाहिएको छैन। सम्धि दाईलाई पाइल्स छ होइन, सबैलाई थाहा छ। त्यो पाइल्स हुँदा चाहिँ एकदम गाह्रो हुन्छ कि बस्नै होइन। अनि बिहान बिहान तातो पानी तताएर बाटामा तातो पानी राखेर यसरी चाक राख्नुपर्छ कि त्यसमा अलिकति सहज होला भनेर। विशाल दाईले त्यही पानीले नुहाउनुहुन्छ। विशाल दाई हेरौँ एकचोटि विशाल दाईलाई। विशाल दाईको बिहे हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? हुँदैन होइन। जस गाउँतिर बिहे होइन, जस गाउँतिर चाहिँ जस बिहे हुँदाखेरि केराको बोट काट्छन् नि होइन, होइन विशाल दाईको ससुराल चाहिँ विशाल दाईको केरै काटिदिन्छ होला कि, ज्वाइँ यस्तो पाइयो, नाति चाहिँ अब यस्तो नपरोस्। विशाल दाईलाई चाहिँ हामीले जस यति रोस्ट हान्छौँ नि होइन, रोस्ट हान्छौँ, सबैजनालाई रोस्ट हान्छौँ। त्यो हुँदा पनि विशाल दाईको घोर अपमान हुन्न कि चोर अपमान हुन्छ कि। स्यान्डीतिर स्यान्डी, एकछिन स्यान्डीको लागि ताली बजाइदिनु। स्यान्डी चाहिँ पहिला गोरै थियो कि होइन, तर स्यान्डीको बिचमा अलिक ठुलै ब्रेकअप भयो होइन, रातभरि सुत्न सकेन होइन, राति नसुत्दा डार्क सर्कल आयो, बिस्तारै बिस्तारै डार्क सर्कल फैलियो कि शरीरभरि उसको, त्यही भएर यति कालो भयो होइन। अनि स्यान्डीको नाम सन्देश हो, खास उसको नाम सन्देश होइन, तर यो सन्देश चाहिँ खामबाट निस्क्यो भन्दा पनि घामबाट निस्केको जस्तो छ। अब आशिष दाईको लागि एकछिन ताली बजाउँ। आशिष दाईको चस्मा खोलिदिनु न। आशिष दाईको आँखा एकदम ठुलो छ कि, जस ठुलो छ होइन, यो चाहिँ बच्चैदेखि थिएन कि। आशिष दाई गोर्खाबाट फर्स्ट टाइम काठमाडौँ आएको, पाखे पाखे गाउँबाट आएको, जे देख्दा नि ओहो ओहो धरहरा, ओहो घन्टाघर भनेर। अनि अब हाम्रो गैरेको लागि ताली बजाउँ। जस गैरे हेर्दा सोझो छ नि होइन, तर त्यस्तो छैन कि। त्यो तपाईँले सुन्नुभएको नि एउटा गाना, गैरी खेतको सिरै हान्यो भने, गैरेले चाहिँ बाउको शिरमै हानिदियो, तर उसलाई थाहा थिएन बिचरा बाउ मरेको, कमेडी च्याम्पियनमै थियो, हामीसँग सँगै होस्टेल बस्थ्यो होइन। अनि बाउ मऱ्यो भन्ने खबर आयो, अनि गैरीलाई एकदम दुःख लाग्यो कि बाउ मरेकोमा होइन कि भएको कपाल नि खौरिन पऱ्यो। अनि अब चाहिँ जाउँ सम्धि दाईतिर, एकछिन सम्धि दाईको लागि ताली बजाइदिनु। सम्धि दाई यस कमेन्टमा सम्धि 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 भनिरहेको थियो होइन, सम्धि सम्धि भनिरहेको थियो। यति चाट्यो, विशाल दाईले पनि चाटेको चाटेको गर्नुभएको फोन गरेर, सम्धि रोस्टमा आऊ, सम्धि रोस्टमा आऊ। विशाल दाईले यति चाट्नुभयो, सम्धि दाईको पाइल्स निको भयो क्या। अनि सम्धि दाईले अस्ति मलाई भन्नुभएको थियो कि भादा म त मासु बिना भातै खाँदिनँ, मासु बिना भातै खाँदिनँ भन्नुभएको थियो। म त होला दाई त्यस्तो हुन्छ र मासु नै चाहिन्छ, अँ मासु बिना भातै खाँदिनँ भन्यो। अनि अस्ति गएँ, निस्तो भात खाइराख्नु भएको थियो दाइ, अनि खै त मासु भन्नु, मासु त चाकमा छ भादा, पाइल्छ मलाई, मासु बिना भातै खाँदिनँ। सम्धि दाईको बुवा कृषि टिचर हो अरे होइन दाइ, भेटनरी अरे के अरे भेटनरी होइन, हो आफ्नै बुवा भेटनरी भयो भने दाईको मल निस्किँदैन।
सम्झाएर यति थियो, तर जे फेरि एकचोटि विशाल दाईतिर जान्छु म। एउटा छुट्टै विशाल दाईको लागि एउटा गाना लेखेको छु मैले होइन। जस त्यो एउटा गाना छ नि, आइतबार बिहानै घामसित उठेँ म, हातमुख धोएर पढ्न बसेँ म। विशाल दाईले चाहिँ यो गाना रिलेटै गर्नुहुन्न क्या। विशाल दाईले न हातमुख धुनुहुन्छ न पढ्नुहुन्छ क्या होइन। विशाल दाईको लागि छुट्टै एउटा गाना छ कि, आइतबार बिहानै ह्याङ भएर उठेँ म, आइतबार बिहानै ह्याङ भएर उठेँ म, 2-3 गिलास घ्याम्पे हानी फेरि सुते म, 3 गिलास घ्याम्पे हानी फेरि सुते म। सोमबार बिहानै शिव पूजा गरेर, सोमबार बिहानै शिव पूजा गरेर, दुईटा पाइलट सल्काए मैले गाँजा भरेर, दुईटा पाइलट सल्काए मैले गाँजा भरेर। मङ्गलबार बिहानै सिआइबीले बोलायो, मङ्गलबार बिहानै सिआइबीले बोलायो, छाडा किन बोलिस भनी कट्टु खोलायो, छाडा किन बोलिस भनी कट्टु खोलायो। बुधबार बिहानै बुधबार बिहानै मामा घरमा उठे म, बुधबार बिहानै मामा घरमा उठे म, मुखमा टेप लाएपछि बल्ल छुटे म, मुखमा टेप लाएपछि बल्ल छुटे म। बिहिबार शनिबारसम्मै लेखेको छु मैले। ल, बिहिबार बिहानै घरबाट बोलाए, बिहिबार बिहानै घरबाट बोलाए, गाँजा खाएर गएको थिएँ एकछिन टोलाए, गाँजा खाएर गएको थिएँ एकछिन टोलाए। शुक्रबार बिहानै गर्लफ्रेन्डको फोन आयो। राम छ दाइ, दाइ गर्लफ्रेन्ड छ है, गर्लफ्रेन्ड छ, पत्याउन गाह्रो छ तर छ होइन। शुक्रबार बिहानै गर्लफ्रेन्डको फोन आयो, शुक्रबार बिहानै गर्लफ्रेन्डको फोन आयो, ननुहाई भेट्न गएको थिएँ काखी गनायो, ननुहाई भेट्न गएको थिएँ काखी गनायो। शनिबार बिहानै शनिबार बिहानै गर्लफ्रेन्डसँग ब्रेकअप भो। भइहाल्छ ननुहाई गएपछि, अब के गर्नु त। Thank you, thank so much, thank you.
Joke लेख्यो भने गीत लेखेर बसेँ। तिमीहरूलाई मैले नुहाएको भिडियो पठाइनँ भने पक सबलाई पठाइदिन्छु। अहिले कति खुसी भएको तिमीहरू। एमबिए फेल हो नि सम्झी, तिमीहरूलाई थाहै थाहा छैन। एमबिए पढेको टाँट टुटी टाँट दुई हातमा लेखेर पठाइदियो मार्क्स त के को सर्टिफिकेट दिनु जाँटोलाई। ल एकचोटि प्लिज सन्देशको लागि जोर के गरेको थियो चस्मा ऊ जस्तो देखेँ नि, किरिसका गाना सुनेका किरिसका लगा लगा बाबु लगा, स्वाच स्वाच किरिसका गाना सुनेका। यो भाइ दाउन्नेको हो के, दाउन्नेको दाउन्नेको। हेर्नु न, भाकल गर्दा भने अड्कल गरेर सन्देशलाई त। ए तर यो जस राम्रो कुरा चाहिँ सन्देशलाई जसले जहाँ बोलाए नि पुग्छ क्या, जहाँ बोलाए कहीँ कहीँ त नबोलाएको ठाउँमा नि पुग्छ हुन्छ नि। झोला बोक्यो टुई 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 टुई, यसले निलो झोला बाहेक सब झोला बोक्छ। तर त्यो कस्तो खालको मान्छे हुन्छ नि, फोन गऱ्यो कसैले फोन उठाएन भने प्लानै चेन्ज हुन्छ नि दिनको, के गर्ने के गर्ने हुन्छ, कन्फ्युज भयो। त पहिला निस्केको कि दाइ निस्केको? दाइ होइन, दाइ दाइ निस्क्यो। होला होला होला।
ल let's welcome Sandesh Devkota.
Hello hello, ल thank you बोलाइदिनु भयो मलाई यहाँ। विशाल दाईले मलाई स्क्रिप्ट लेख्ने बेलामा ल भोलि त यो प्यानलमा छस् अनि स्क्रिप्ट लेख्न आइज है भन्नुभएको थियो क्या। अनि म सिधै साइबर ब्युरो पुगिदिएँ। बल्ल बल्ल मलाई यो सोमा बोलाउनु भयो, सफल हुनुभएकोमा बधाई छ दाइ। अनि जस्तो यो प्यानलमा हेर्नु न एकचोटि, एउटा सुपर 30बाट कमेडी च्याम्पियनबाट आउट भएको, अर्को पनि सुपर 30बाट कमेडी च्याम्पियनबाट आउट भएको, एउटा सिजन 2को टप 20बाट आउट भएको, एउटा खै कतिबाट आउट भएको, अनि एउटा चाहिँ चितवनको नारायण टिभीले पनि नखिचेको। म चाहिँ कान्तिपुरमा 16 चोटि आएको छु, 8 चोटि एपिसोडमा, 8 चोटि ट्रेलरमा। यहाँ फेमस त मै रहेछु। विशाल गौतम दाईहरूलाई लास्टै फन्नी लाग्छ है, हो ह्याङ आउट गर्न त रमाइलो लाग्छ होला, लास्टै स्विट छ होला जस्तो लाग्छ। विशाल दाईको शरीरमा स्विटनेस भनेको डायबिटिज मात्र हो। अनि विशाल दाई लास्टै स्विट लाग्छ होला है। विशाल दाई खासमा चोर हो। स्क्रिप्ट लेख्न आएको पहिलो दिन मेरो ब्याग चोरिदिनु भयो, मेरो त्यहाँभित्र 1000 रुपियाँ थियो, त्यो पनि चोरिदिनु भयो। हजुरहरू यो सोलाई 500 रुपियाँ घाटा गरेर आइराख्नु भयो होला हेर्नलाई, म पर्फर्म गर्न 3500 रुपियाँ घाटा लाग्यो। मलाई काङ्ग्रेसको झोले काङ्ग्रेसको झोले भन्थ्यो नि, त्यो झोला विशाल दाईले चोरिसक्नुभयो। विशाल दाई जेनजी आन्दोलनमा देशमा हुनुहुन्थेन नि, सिङ्गापुर थाइल्यान्ड कता कता घुम्नुभएको थियो नि। खासमा सबैले ओए चोर यो देश छोड भनेर विशाल गौतम दाईलाई रजनीशलाई कसेर हान्नुभएको थियो नि, त्यो जोरले हानेको होइन चोरले हानेको। विशाल दाईले छोरा पाइहाल्नु भयो भने नि मान्छेहरूले त्यो घोरले छोरा पायो भन्दैनन्, चोरले छोरा पायो। विशाल दाईले लास्टै रक्सी खानुहुन्थ्यो क्या, तर विशाल दाई बाटो हो क्या, लास्टै स्मार्ट हो क्या। विशाल दाईले रक्सी खानुको रिजन पनि छ क्या। विशाल दाईले रक्सी खाएकै किडनी फेल भयो भने धेरै भिख माग्न पाइन्छ। विशाल दाईले खासमा विशाल दाई को यहाँ धेरै एक्टर्स हबको स्टुडेन्ट हुनुहुन्छ भन्ने सुनेको थिएँ, हो कोही हो? टिचर चाहिँ देखाएको थिएँ मैले। विशाल दाई एक्टर्स हब मात्र हो क्या, रेगुलर 2 दिन गएको कलेज, न त एउटा कलेजमा सो गर्न गयो भने अर्कोचोटि बोलाउँदैन। ल thank you विशाल दाई। यो प्यानलमा हेरौँ न एकचोटि, यो प्यानल हेरौँ न। यसो हेर्दाखेरि रजनीश रक्सी रजनीश चाहिँ गाँजा खाने मात्र देखिन्छ, आशिष दाई चाहिँ गाँजा र रक्सी दुइटै खाने जस्तो देखिन्छ, गएर चाहिँ गाँजा रक्सी र जेरी तिनटै खाने जस्तो देखिन्छ। गैरेको लास्टै अँध्यारो मुख छ नि। अनि गैरेले रिसेन्टली बिहा गरेको थियो कि, अनि रिसेन्टली बिहा गरेपछि ससुराल जाँदाखेरि सासु ससुराले नौलो ज्वाइँ आउनुभयो भन्दा नि निनौरो ज्वाइँ आउनुभयो। कृष्ण गैरेको मुख यति अँध्यारो छ, कृष्ण गैरेको अनुहारलाई कुलमान घिसिङले नै उज्यालो बनाउन सक्दैन। द्वापर युगमा एउटा कृष्ण थियो अनि एउटा कलियुगमा एउटा कृष्ण छ। द्वापर युगमा कृष्णले बाँसुरी बजाउँथ्यो, यसले सुरी मात्र बजाउँछ किनकि बा त छैनन्। अब पालो मेरो बेस्ट फ्रेन्ड रजनीशको। रजनीशले बिहे गर्यो अनि बुढीलाई मन्दिर घुमाउँछु भनेर विशाल दाई वरिपरि लगाएको थियो क्या। मेरो भगवान् त उहाँ नै हो। विशाल दाईकै कारण हो क्या रजनीशको बिहा सफल हुन सकेको। विशाल दाईले बिहेको दिन फोन गरेको भए रजनीश रक्सी खान आइज भनेको भए रजनीश मण्डप छोडेर हिँडिदिन्थ्यो। त्यसपछि जाऊँ आशिष दाईतर्फ। आशिष दाई चाहिँ सुमन कोइराला दाईसँग ह्याङआउट गर्नुहुन्छ कि बेसी। अनि सुमन कोइराला दाईले नुहाउँदाखेरि आशिष दाईलाई नुहाइदिनुहुन्छ कि। अरू शरीर सफा गरेपछि पुच्छर नि सफा गर्नु पऱ्यो। आशिष दाई चाहिँ मैले थिएटरको आर्टिस्ट भनेर चिने हो। आशिष दाई चाहिँ राम्रो एक्टर हो होइन। अनि आशिष दाईको आइडल चाहिँ विपिन कार्की हो क्या। अनि आशिष दाईले विपिन कार्कीबाट सिक्यो गाँजा खान मात्र। आशिष दाई लास्टै फ्री छन् के, यति फ्री छन् यो सोमा पनि 3 चोटि पर्फर्म गरिसके। म अब जाम सम्धि दाईतर्फ। मलाई विशाल सम्धि दाईको बारेमा राम्रो राम्रो जोक लेख भनेर भन्थ्यो। दाईको बारेमा खासै थाहा थिएन। अनि यहाँ ट्यालेन्टेड राइटरहरूले चाहिँ मलाई एङ्गल दिएको थियो कि दाईलाई धेरै रोग छ भनेर। अनि दाईलाई चाहिँ अल्सर, डायबिटिज, पाइल्स अनि विशाल गौतम रहेछ। सबैभन्दा बढी हानिकारक चाहिँ विशाल गौतम नै रहेछ। म मात्र होइन, विशाल गौतम दाई नै काङ्ग्रेस हो क्या, मेरो झोला चोर्नु भयो नि त अघि। अनि विशाल गौतम दाई काङ्ग्रेस भएपछि सम्धि दाई चाहिँ ढुक्कै बाँदरै हो किनकि जति बेला पनि रुखैसँग झुन्डिरह। अनि चाक पनि रातो छ, पाइल्स भएको छ नि त। मैले चाहिँ लास्टमा ऱ्याप लेखाएको छु कि एउटा लास्टै, किनकि म एउटा आज पर्फर्म गर्न आउने बेलामा आत्तिएको, रक्सी खाएर म मात्तेको, गुरुङको माइलो छोरो पाते हो, गौतमको कान्छो छोरो खाते हो। That's my time, lovely भनेछ।
अब कविता भन्ने नि त होला नि त कोही मध्ये एकजना बिटबक्स हान्ने, कोही गीत लेख्यो, कोही ऱ्याप लेख्यो, आइज आऊ गएर आऊ, तिमीलाई सुहाउँछ आऊ। के हो रे गौतमको छोरो, तिमी हाँसेको थियौ नि त, गौतमको छोरो खाते हो भन्ने भ्याइस है होइन? हो भन्ने होइन, कान्छो छोरो सब यो सचिन तिमीले सिनाले सिकाएर पठायो होला तँलाई। ए बा, ल एकचोटि प्लिज सन्देशको लागि जोरदार ताली बजाऊ। मोटा प्याकेज मोटा धमाका। ल एकचोटि सम्धिको लागि जोरदार ताली बजाइदिउँ। आजको हाम्रो म्यान अफ the our भन्छु है सम्धि, रोस्ट हो, मनमा नलिउ है। यो घर बसेर हेरे कसरी रोस्ट सेस्ट गरे घरकोलाई चाहिँ इन्सल्ट कमेडी हो, प्लिज है गर्छु ल। तिमीलाई पालेको नि मैले, हुर्काएको नि मैले, सबै भनिदिन्छु है। है तिमीले बुलेट चढ्ने होइन स्प्लेन्डर हो नि भनिदिन्छु है।
स्प्लेन्डर पनि स्प्लेन्डरै हो कि फेरि,
ब्याङ्क स्याङ्क सकेपछि पठाऊ भने त सोल्टी चितवनमा।
त्यसो नभन।
बुढीका भने भाउजू भनेपछि त थुर्रे हो नि फेरि, दाइजोमा बाइक फिर्ता त्यो छैन नि त फेरि। ल तर सम्धि जस हामी साथी हो, अब यति भन्दाखेरि खुसी हुनुपर्ने त त्यस्तो केही पनि छैन, तर सम्धि चाहिँ वाइल्ड पाखे हो क्या, प्याक्स प्याक्स हो क्या। त्यो कमरमा यसरी बस्छ क्या माथिपट्टि हाइटमा, ओडोनिललाई पर्फ्युम भन्छ क्या उसले। अघि रजनीशले नि भन्यो पाइल्स हुँदाखेरि सम्धि खुसी भयो, ओहो मासु पलायो मासु मासु, ओहो युरिक एसिड छ रातो मासु त खानुहुन्न फेरि। सम्धिले व्रत बस्दाखेरि भगवान् खुसी हुन्नन्, म प्रसन्न हुन्छु, आज कम खर्च हुने भयो म्यान। सम्धिले ब्याङ्कमा काम गर्छ नि थाहा छ, अनुहार हेर्दा त सहकारी जस्तो छ फेरि। सम्धिले ब्याङ्कमा काम गर्छ तर वाइल्ड लोभी छ क्या, कस्टमर चेक साट्न आए यति पैसा त नलानु न, छैन पैसै छैन, हेर्नु नि छैन कसम, त्यसो नभन्नु न। तर सम्धि ब्याङ्कको हाइएस्ट पेड स्टाफ हो, एकचोटि प्लिज ताली बजाइदिनु न। होइन होइन जिस्केको जिस्केको, स्यालेरी चाहिँ सम्धिले दिने हो होइन?
अब भनिदिउँ न
हो भन हो भन हो भन। सम्धिलाई पाइल्स छ, युरिक एसिड छ, दम छ, कन्स्टिपेसन छ, हग्दाखेरि गु होइन हावा आउँछ के, 3-4 दिन हगेन भने भ्याकुमले तान्नुपर्छ के। सम्धीले अहिलेसम्म छोरा नजन्माएको चाहिँ छोराले मेरो भाग खाइदिन्छ भनेर हो। सम्धीले जहाँ जहिले जे खाए नि मैले पैसा तिर्ने हो क्या। सम्धीको भात खुवाइको पैसा नि मैले तिरे हो। एकचोटि स्प्यागेटी कि के भन्ने चिज मगायो, ओहो धेरै उम्लेको चाउमिन रे, सिजलर मगाएको आगो तापेर खाइदियो। सम्धि वाइल्ड डरपोक हो फेरि, वाइल्ड डरपोक। थाइल्यान्ड गएको 2 दिन त मैले बाटो समातेर हात कटाएको क्या, ए हात कटाएर हात समातेर बाटो कटाएको क्या, मा कसम। रुवा भन्यौ थाइल्यान्ड कुरा भन्यौ, नुरु भनिदिउँ, नुरु भनिदिउ भनिदिउ, ल भन, भनिदिउँ नभनिदिउ?
होइन सत्य बोल न सम्धि।
डब्लुको कुरा भनिदिउ? ए डब्लु भने यतिकै काटिन्छ होला होइन, तर म भनिदिन्छु ल। फुकेटको क्या, फुकेटको भन्ने क्या है,
गाह्रो फसायो मलाई।
भनौँ सलवार तलवारको कुरा नभन्ने। सम्धीको भन्दा धेरै दारी भएको केटी भेटेको थिएँ क्या थाइल्यान्डमा। भन्यौ सम्धि भन्यौ?
हावा हावा भ्लग जस्तो गरेर
आयो होइन होइन, सम्धीले केही हानेन, काहीँ मरिजाउँ जाँदैन, दिनको 1500 बाट खर्चै हुँदैन, मसाज त एक दिन हजामसँग गरायो बरु, तर काहीँ एक दिन यत्तिकै भनिदिन्छु ल त्यो। भयो भयो भयो, यस्तो छ भनिदिउ, सरी भन। होइन होइन, बिचरा सम्धि थाइल्यान्डै गएको थिएन, गएको थिएन नि, यही हो। आयो बाम रहेछ होइन सम्धि, के भयो? बुढीलाई भियतनाम भनेर गएको फेरि, जाँड खाएर बिरयानी खाएको भनिदिउँ। कस्तो भयो भने यत्तिकै इन जेनरल कुरा, जस्तै गयो थाइल्यान्ड गयो भइहाल्यो के अरे
तिम्रो चाहिँ
होइन। अनि पहिलो दिन गयो, पहिलो दिन जाँदा अब 11 बजे मलाई होटल छोडिदियो सम्धि भन्छ, एक्लै थाइल्यान्ड। अनि ल नि त ल, अब जाँड खाएन। भोलिपल्ट टुक्की ज्याप सम्धि यहाँ पैसा हाल्नुपर्छ। म र सम्धि एउटा त्यो स्ट्रिप क्लब छिरेको होइन, हामीलाई निकालिदिएको। सम्धि म एटिएम गरिदिन्छु। जिस्केको जिस्केको भाउजू गएको छैन, सम्धि थाइल्यान्ड गएको होइन।
पहिलो पटक त काठमाडौँ आएको छु।
ए भनिदियो के भनिदियो? हामी फुकेटमा थियौँ,
म गएँ सम्झि, मलाई यार प्लेनको लोभले आएको म। चढेको थिएन नि त म।
10 पुग्यो अरे प्लेन चढेको 10, 4 त थाइल्यान्डमा, थाइल्यान्डमा चढेको अरू त कति पुग्यो?
चार त थाइल्यान्डमा।
सम्धि चाहिँ वाइल्ड डरपोक हो क्या। कतिसम्म डरपोक हो भने पिसाब च्याप्यो भने पनि सरलाई म्याई गो टु टोइलेट भनेर सोध्न सक्दैन क्या, बरु मुख च्यापी च्यापी पर्छ।
ऊ पास हुन्छ, मृगौला फेल हुन्छ उसको। तर भन्नु माको छ वाइल्ड डर वाइल्ड भनिदिउँ। अब सम्धिलाई चाहिँ सबैले लोभी लोभी भनेर गए, म तिमीहरूलाई करेक्ट गर्छु, सम्धि लोभी होइन, सम्धिको परिवार गरिब हो, होइन वाइल्डै गरिब हो। माको भने त दुईजना दाजुभाइको बिहा एकैचोटि गरेर आयो के बाले, होइन न पैसा सकिन्छ बरु एकैचोटि। सम्धिलाई त्यतिखेर लाज भन्दा पनि रिस उठाएको थियो कि दाइको बिहा खान पाइने यार, मासु भात छुट्यो यार भने जस्तो। औँठी छुट्यो नि सम्धि, औँठी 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 भरे दाइ उसको औँठी बाहिर फर्केर रहेछ। परिवार नै लोभी हो के, बर्थडे मनाइदिनु न मेरो भन्दाखेरि तँलाई त हामीले बाटोमा भेट्टाएको। सम्धि अझै बच्चा जस्तै छ फेरि छन चाहिँ, उसले बिहा गरेको नै मम्मीको दुध आउन छोडेपछि हो। काला भनिदिउँ, यत्रो कुरिरहेको छ यार, तिमी भन भन म भनिदिन्छु, केही न केही त छ नि त, केही छैन त्यसो भन्छु नि त।
केही छैन,
यत्रो डिमान्ड छ यार सम्धि यार, भनौँ
झुटो बोल्नु भयो कि सम्झे
तर भनौँ सम्धि यार।
होइन। अब
ल let's welcome Anup Raut सम्धि।
धन्यवाद के अरे उद्घोषकज्यू है। कमेडियन बन्न आएको यो मान्छे उद्घोषक भएको छ अहिले। सम्धिले चाहिँ बिगार्न नसकेको चाहिँ मलाई मात्र हो कि। नेपालमा कमेडी बिगार्यो, आफ्नो दाँत अनि गौतमको जात। अब यो राइटरहरूले पनि मलाई दिएको थियो कि अलिअलि होइन, यिनीहरू चारजना राइटर रे के, लगभग 10वटा 11वटा दिएँ होइन, फिल्टर गरेर दुइटा मात्र भेटेको। अनि म यिनीहरूलाई समग्र रूपमै भनिदिन्छु है, म खासै चिन्दिनँ कि यिनीहरूलाई। यो चारजना चाहिँ कमेडियन बन्न आएको अरे के, दर्शक हँसाउनलाई के होइन। पहिला घरमा भएको बाबुआमा हँसायो अनि दर्शक हँसायो है। सन्देश भए त एकचोटि यहाँ आउँदा तिमी यसरी उभियो है, यसरी उभियो ल। हजुरलाई म 30 सेकेन्ड दिन्छु के, यो मान्छेको बिहा हुन्छ कि हुँदैन एकचोटि हुल्याएर भन्नु त। पिच गर्ने रोलर जस्तो लाग्दैन? यो अलकत्रा हो के, मान्छे कालो होइन के। कहाँ थियो तिम्रोहरू? यो चाहिँ मैले आफैले लेखेँ है फेरि बादा। अलकत्रा कहाँ गयो? तिम्रो त अरू छैन क्या बादा? सके सके जाउ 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 जाउ। मैले उसलाई चिनाएको पनि हो कि यहाँ होइन, सन्देश देव, सन्देश देवकोटा होइन कि ऊ सन्देश देव मोटा हो कि। अब एकचोटि रजनीश आउनु त, उसलाई पनि एकचोटि हेरिदिनु त। 15 सेन्टिमिटरको स्केलले दुईचोटि नापे पुग्छ कि। हजुरले ह्याङ्की बोक्नु भएको छ? ह्याङ्की गयो नि त्यो ह्याङ्कीबाट उसको कोट पनि बन्छ, सर्ट पनि बन्छ, प्यान्ट पनि बन्छ कि। अरू कहाँ थियो भाँडाको यता है, अलिकति नर्भसनेस हुन्छ नि भाँडा, अलिक ठुलो सभामा बोल्ने बानी अलिक सानो लाग्यो कि मलाई। अनि यिनीहरूले मलाई रोस्ट गरेको अरे के, स्तरै मिल्दैन। अब म मास्टर्स गरेको मान्छे, यिनीहरू जोड दुईवाला, जोड दुई भनेको चाहिँ +2 भन्न खोजेको के है। अनि रजनीश चाहिँ ओसो हो, सुँगुरको बोसो पनि हो के। अलि हाँस्न मन नलागे नि अलिक खितित्त हाँसिदिनु है। मेरो भाइ चितवनमा अलिक धेरै इज्जत छ कि, सम्धिले हँसाउँछ अरे, सम्धिले हँसाउँछ भनेर है, हँसाउन आउँदैन। हजुर चाहिँ यसो एक्टिङ के होइन, हा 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 गरिदियो होइन, तिम्रो पनि सकिएछ भाँडा है, तिम्रो पनि काम छैन है। ल अब यो भाँडा तिमी चाहिँ एकचोटि जाऊ, तिमी आऊ त, तिमी त्यहीँ बस, म भेजिटेरियनलाई यतातिर बोलाउँदिनँ के। भेजिटेरियन होइन तिमी, म चाहिँ प्योर नन भेज हो के, मेरो घरमा साग चल्दैन, बुझ्यौ नि। एकचोटितिर उडस्दै गर त, कुर्न पनि त हजुरले मलाई हो नि, यो आधी घन्टा यसलाई कुर्ने, दुईचोटि गरेर, अघि एकचोटि भएको थियो नि त।
थप उहाँहरूकोबाट नि एक थप चाहिएन। तिम्रो बारेमा जोक्स यति नै हो है बाबा, परिचय छैन। अब जगल्टेको पालो आयो है। जगल्टेमा चाहिँ अलिकति एटिट्युड देखेँ कि मैले, म जस्तो खतरा त अब कमेडी गर्ने चाहिँ कोही छैन जस्तो लाग्छ कि उसलाई। अनि हिजो मैले एउटा जोक्स सुनेको कि त्यो टाइम नतुइको के, त्यो बुझ्दै नबुझिने के। आज मङ्गलबार हो नि, होइन आज त मङ्गलबार अङ्ग्रेजीमा के भन्छ अरे, आज त ट्युसडे हो नि, हो यस्तो टाइपको चाहिँ उसको जोक्स हुन्छ के। त बच्चाले हान्छन् नि, होइन होइन आज त के अरे फेरि के हो अरे सम्झिने, होइन भन्नु खोजेको उसको। अनि त्यस्तै कुरा छ कि पुरा विदेशी कमिकहरूको होइन एकदम यस्तो, अनि जोक्स सुने चाहिँ त्यस्तो तालको छ कि। तिम्रो अरू परिचय के दिउँ भादा? अब सम्धिको पनि सक्यो क्या हो। अब त्यही होइन, सम्धिको चाहिँ हाइड्रोसिलको अपरेसन भएको हजुर थाहा नि होइन, भनौँ भनौँ कि नभनौँ?
सबै भन्ने आज
अचेल चाहिँ उसले त्यो अपरेसन भइसकेपछि आजकल उसले चाहिँ यो अब लेख्न नजान्नेहरूलाई चाहिँ राइटर राखेको छ कि, त्यही भएर अचेल ऊ मसिसकेको खसी भइसक्यो कि। अनि सम्धिको त्यो मर्निङ वाक चाहिँ स्क्याम हो कि हजुरलाई, त्यो थाइल्यान्डबाटै सिक्यो फेरि त्यस्तो रातभरि ढुक्ने हो, अनि ऊ घर जाने होइन कि, म लिन जाने हो उसलाई। अनि मर्निङ वाक सम्धि मर्निङ वाक, हा उठ्नुहोस् त उठ्नुहोस् त, ऊ सुतेकै हुन्न। अनि बल्ल चाहिँ अलिकति मलाई ताली बजाउन अलिक कन्फिडेन्स आयो कि मलाई है। अनि अब फेरि उसको बारेमा फेरि मलाई भन्न चाहिँ धेरै मन छ कि, उसको राम्रो त केही छैन नि त, हजुरलाई थाहा छ नि त होइन। मलाई चाहिँ एउटा डर भएन कि अब म फेरि आएको प्लेनमा जानुपर्दा चाहिँ म यो गाडीहरूमा जानुपर्छ भनेर डर, हरेक कुराहरू चाहिँ मैले भनेको छैन कि उसको है। ल सकियो सम्धि है, ल
गाडीमा जानु पर्दैन सम्झि, त्यस्तो त म गर्दिनँ नि। अनि ढुक्क भयो हुन्छ, हिँड्दै हो, जान्छौ प्लेनमा, आउनु सक्यो सुट अब जेसुकै यो बिरानो सहरमा।
मेरो बिरानो सरमा को छ र मेरो?
एकचोटि प्लिज सम्धिको लागि जोरदार ताली बजाइदिनु। अब यो एपिसोड चाहिँ जस रोस्ट मात्रै भन्दा पनि यो सम्धिको लागि एउटा ट्रिब्युट जस्तो, उसलाई लङ्सको क्यान्सर छ। मैले भनिदिएँ है।
अब यहीँबाट मेरो क्युआर देऊ,
अब के एकचोटि फेरि थाइल्यान्ड जाने क्युआर उठाएर, हाम्रो हरेक मार्चमा अर्को ठाउँ जाने भन्ने प्लान थियो, किन गइएन सम्धि योपालि यार?
तिम्रो सिआइबी भयो नि त,
ल रमाइलो भयो तिमीहरूलाई है। अब ऱ्यापअप भनौँ, एकचोटि सम्धिलाई प्लिज स्टेजमा बोलाउँ। एभरेस्ट फोन्सकोबाट फोन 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 हो नि, फोन हो, फोन हो, फोन हो सम्धि, फोन हो।
फोनै हो। म प्लेनको लागि र यतिको लागि आएको कि। ल
प्लेनको लागि त भइहाल्यो, अब प्लेनको लागि त यस्तै भइहाल्यो।
त्यसो नभने सम्धि, लास्टमा त खा पनि खा
ल धन्यवाद, केही भन्नु छ तिमीलाई?
भन्न त केही थिएन। उसले मलाई थाइल्यान्ड चाहिँ किन गएको भने ट्रान्सलेटर बन्न कि म, उसले अङ्ग्रेजी आउनु नि त, त्यसैले है। ल सबैलाई thank you so much. अब खापुन खा।
खबर ल।
Everest Phones presents Clash of Tongues.
EverestPhones.com, 130 Kilmaine Drive, Cary, North Carolina.
Powered by Fortech. Refreshment partner Yak Premium Pilsner.
The spirit of the Himalayas poured in the heart of Texas.